So hello guys, welcome back to my new day new vlog. So गाइजहरू, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ होइन। अहिले चाहिँ त्यो सडकको नुहाइधुवाइ गरेर गाइजहरू म चाहिँ चट्टसँगले मार्केट जाँदैछु गाइजहरू। अनि सो सबैजनाले माया र सपोर्ट गरिदिनु होला गाइजहरू। च्यानलमा नभए भने सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला होइन। मोरिससको बारेमा इन्फर्मेसन भ्लगहरू आइरहेको हुन्छ नि त गाइजहरू, सो डेली रूपमा। अनि सो सबैजनाले माया र सपोर्ट गरिदिनु होला होइन। अनि अहिले चाहिँ म टक्कसँगले मार्केट जाँदैछु गाइजहरू। अनि गाइजहरू म चाहिँ मार्केट किन हिँडेको भन्नुहुन्छ भने नि गाइजहरू, सो मोरिससमा धेरै जाडो बढेछ क्या गाइजहरू, धेरै जाडो बढेछ नि त। अनि सो अस्तिदेखि ब्ल्याङ्केट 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 भनेको, अब हुनु त होटल बिजी भएर मालिकहरूले पनि ल्याइदिनु पाएको छैन। अनि सो अब भोलि र पर्सि ल्याउने कुरो भएन, ठिकै छ नि त भनेर म आफै गएर किन्न आँटेको गाइजहरू होइन। सो कम्पनीले दिनु त दिन्छ होइन, तर पनि अब कहिले दिन्छ, अब त्यो दियो भने पनि ठिकै छ, राख्ने हो, पछि घर आउँदा ल्याउने हो गाइजहरू होइन। अनि सो अहिले चाहिँ मार्केट जाँदैछु। फाइबरको मात्र पाउँथेँ क्या, अस्ति पनि फाइबरको मात्र थियो र गाइजहरू, नलिकन आएको होइन। अनि सो अहिले पनि हेर्नु कस्तो हुन्छ के हुन्छ गाइजहरू होइन। फाइबरको भयो भने चाहिँ ल्याउँदिनँ म होइन, किनभने फाइबरको राम्रो हुँदैन नि त, धुनु मिल्दैन नि त होइन। त्यो हाम्रो नेपालतिर पाउने जस्तो विदेशी पायो भने चाहिँ होइन ल्याउँछु। अनि सो के हुन्छ हेरौँ गाइजहरू, लास्टै जाडो हुन थालेछ अहिले त, बिहान हात ठिराउनु थालेछ यार गाइजहरू, म छक्क पर्छु यार। बिहान ड्युटी आउँदाखेरि हात ठिराएर नि अब होइन, अरू बेला त्यस्तो हात ठिराउनु चाहिँ नहुने, जाडो चाहिँ हुन्थ्यो, तर बिहान त यार हात ठिराएर नि म त छक्क परेँ यार। अनि सो निकै नै जाडो हुन्छ भन्ने थाहा भयो नि त। अनि अब मालिकले त कहिले दिन्छ दिन्छ दिन्छु चाहिँ भनेको छ होइन। अब हेरौँ, दियो भने पनि राखिराख्ने हो, पछि काम लाग्छ होइन, घर आउने बेलामा काम लाग्छ गाइजहरू। गाइजहरू एउटा कुरो क्या, यहाँ हेर्नु त तपाईँहरूले यहाँ देखिराख्नु भएको होला होइन। सो यहाँनिर चाहिँ कालो बाटो देखिराख्नु भएको होला होइन। सो यो ओह्रालो जाने होइन, विदेश विकास भनेको यसरी हुन्छ क्या, यति छिटो विकास यार, रातभरिमा हेरौँ न, हिजो रातभरिमा यतिको पिच बनाएर चाहिँ होइन, अनि अहिले हेर्नु न गाडीहरू पुरै कुद्नु थालिसकेको छ क्या। यो हो नि त विकास भनेको, त्यसै विदेश भनिन्छ गाइजहरू होइन। विकास भनेको यसलाई भन्छ क्या गाइजहरू होइन। सो हेर्नु त, रातारात अब बाटो बनाएर उकालो पत्ता देखिरहेको छ, रातारात बाटो बनाएर होइन गाडी पनि कुद्न थालिसक्यो क्या होइन। अब होइन हिजो जाँदाखेरि रुम ड्युटीबाट रुम फर्किँदाखेरि त्यस्तो बाटो केही नै थिएन क्या, यस्तै थियो होइन गाइजहरू। र अघि पनि हेर्नु त कालो पत्रो भइरहेको छ यार, छक्क पऱ्यो क्या म त नि। अब रातारात बनाएको छ क्या, रातारात बनाएर होइन गाडी हिँड्नु के भन्छ, गाडी कुद्ने पनि भइसक्यो क्या गाइजहरू। अनि म छक्क पर्छु क्या होइन, यसरी हुनु पऱ्यो क्या नेपाल सरकार। विकास भनेको यार, नेपाल गभर्मेन्ट यार के हो यार, नेपालमा अझै पनि यस्तो ठाउँहरू छ कि यार होइन, बाटो पुगेको छैन क्या अहिलेसम्म कति ठाउँमा होइन। अनि सो बाटो पुऱ्याउनु पऱ्यो होइन, अनि सबै ठाउँमा बाटो पुऱ्याउनु पऱ्यो, विकास भनेको यसरी हुनुपर्छ होइन। अब त्यो त्यसरी बाहिरको विकासहरू देखेर पनि अलिकति होइन, बाहिरको डेभलपहरू देखेर पनि नेपाल सरकारले केही गर्नुपर्ने हो गाइजहरू होइन। तर के गर्ने यार, हामी जति भुके पनि हाम्रो काम केही लाग्दैन होइन। अब यस्तै हो, हामीले यसरी भुक्ने हो होइन, सक्यो, त्यही हो। अनि म चाहिँ धेरै समयपछि मार्केट जाँदैछु क्या गाइजहरू, लगभग 1.5 महिना हुन आँटिसक्यो क्या गाइजहरू होइन। मार्केट गइएको छैन क्या। यहाँ पर एउटा मन्जो भन्ने मार्केट छ होइन, क्रुपिपमा होइन, मन्जो भन्ने मार्केट छ, त्यहाँनिर जानुपर्छ। लास्टै महँगो पर्छ यार। अब हेरौँ के कति पर्छ। अस्ति त एकजना हामी सानो दाइले एकजनाले 800 रुपियाँमा किनेको थियो, फाइबरको किनेको थियो गाइजहरू होइन। सो हेरौँ अब के कति पर्छ, हेर्दै जाउँ होइन। सस्तो पऱ्यो भने चाहिँ ल्याउनु पऱ्यो भनेर सोचिरहेको छु। अब भएन भएन भने त फाइबरकै भए पनि बोकेर आउँछु गाइजहरू, धुनु मिल्दैन भन्छ फाइबरको चाहिँ होइन। सो मलाई त्यति साह्रो थाहा छैन, अब हेरौँ के हुन्छ गाइजहरू। ल गाइजहरू चट्टमा चाहिँ मार्केट आइसक्यो होइन, खोज्दैछु मेरो सामानहरू। यता त लेडिजको मात्र हो यार गाइजहरू, यता त लेडिजको मात्र। मार्केटको नजारा हेर्नु एकखेप दामी छ। ल यो चाहिँ मन्जो मार्केट हो गाइजहरू, यहाँ सबै छ क्या यहाँनिर। मैले चाहिँ यहाँ रहेछ गाइजहरू, यो लुक एट that, 990मा 880मा दिइरहेको रहेछ गाइजहरू होइन। यो अलिक राम्रो थियो होला यार साथीहरू यार, यो अलिक महँगो रहेछ नि त, 1500 छ यार, 1500 होइन, 1500 छ। अब हेरौँ यसको साइज चाहिँ कति हो पनि हेर्दैछौँ गाइजहरू, कुन चाहिँ ठिक हुन्छ। ल दामी रहेछ, फाइबरको चाहिँ यहाँ रहेछ होइन। मैले खोजेको त्यस्तै अस्ति दाइले यस्तै लगाएको थियो होइन, यस्तो चाहिँ ठिक लागेन क्या, त्यो मैला भइहाल्छ, धुनु मिल्दैन होइन। सो यहाँ भेटेँ मैले, यो लाने हो म चट्टसँगले। ल फाइनली गाइजहरू म चाहिँ टक्क मार्केटबाट आइसकेको रुममा होइन। अनि सो त्यही हो गाइजहरू, अलिअलि मार्केटको भ्यूहरू हेरिहाल्नु भयो होला। अनि सो गाइजहरू होइन, सबैजनाले बवाल तरिकाले सपोर्ट गर्नु पऱ्यो गाइजहरू होइन। मैले ल्याएको चाहिँ ब्ल्याङ्केट चाहिँ यही हो, 880 रुपियाँ यार, यति महँगो छ, यति महँगो छ यो ब्ल्याङ्केटलाई होइन। 880 फाइबरको पनि थियो चाहिँ थियो, मैले तर नल्याएको क्या, त्यो फाइबरको धुनु मिल्दैन नि त। अनि सो यो चाहिँ धुनु मिल्छ गाइजहरू। अनि सो गाइजहरू आज भनेको होइन इन्फर्मेसन भ्लगहरू भन्नाले गाइजहरू होइन, सो मोरिससमा जति पनि हुने नेपालीहरूले, आउने नेपालीहरूले, हुने नेपालीहरूले पाउने थियो नि गभर्मेन्टबाट त्यो सेलेरी अनुसारको 2000, 3000, 2500 होइन, यस्तो जुन थियो नि त्यो चाहिँ अब लगभग यो महिनाको अन्तिमसम्म मात्र हुन्छ भनेको छ गाइजहरू होइन। सो स्क्रिनमा देखिराख्नु भएको होला तपाईँहरूले होइन। अनि सो पाइन्छ पाइँदैन त्यो चाहिँ थाहा छैन गाइजहरू होइन। अनि मैले चाहिँ फर्म भर्नु चाहिँ अस्ति भरेको एक महिना पछाडि मात्र सबमिट हुन्छ भन्दैछु सुनेको थिएँ होइन। अनि चाहिँ यो फर्मको लागि चाहिँ गाइजहरू होइन, यहाँ सुरुमा यहाँको ब्याङ्क एकाउन्ट चाहिन्छ होइन, अनि यहाँको भनेको रेसिडेन्ट पर्मिट चाहिन्छ होइन, त्यो दुइटा भएपछि भइहाल्छ क्या गाइजहरू। अनि सो मैले चाहिँ अस्ति भरेको भर्नु चाहिँ, तर मेरो आउँछ आउँदैन थाहा छैन गाइजहरू होइन। सो तपाईँहरू पनि मोरिससमा आउँदै हुनुहुन्छ भने यदि तपाईँहरूले ब्याङ्क कार्ड छ भने, भर्नु भएको छैन भने तुरन्तै भरिहाल्नु होला गाइजहरू। के हो के भने अब होइन यो महिनाको अन्तिमसम्म मात्र भनेको छ अब होइन, नहुनु पनि सक्छ नजानु पनि सक्छ, अब फेरि कट गर्नु पनि सक्छ यो पैसा भनेको गाइजहरू। यो गभर्मेन्टले दिने पैसा हो नि त यो भनेको। हामी काम गर्ने जति पनि नेपालीहरू छ नि जति पनि आउँछ त्यो उहाँहरू सबैजनाले पाउने हो नि त, अरूले कतिले पाइरहेको छ गाइजहरू। हाम्रो चाहिँ ब्याङ्क एकाउन्ट ढिलो भएकोले गर्दाखेरि हामीले चाहिँ पाएको छैनौँ। हाम्रो भर्खर त ब्याङ्क एकाउन्ट खोलेको, अस्ति भर्खर त खोलेको गाइजहरू, एक महिना त भयो होइन। अनि सो अब एक महिनामा चाहिँ टक्कै अब हेरौँ आउँछ कि आउँदैन गाइजहरू, let's see होइन। धेरैजनाले भनेको छ, मैले अस्ति गएर फर्महरू फिलअप गरिसकेको थिएँ होइन। अस्ति मैले यसको लागि मैले गभर्मेन्टबाट आउने पैसाको लागि भनेको होइन फर्महरू फिलअप गरेको थिएँ 3000 रुपियाँ होइन। अनि सबमिट चाहिँ अब भनौँ न भइसकेको छ भनेको छ, लगभग यो महिनामा हुन्छ गाइजहरू, थाहा हुन्छ आउँछ आउँदैन होइन। अनि सो गाइजहरू अनि जाडो बढेकोले गर्दा मैले यस्तो किन्नु पऱ्यो क्या गाइजहरू। हुन त कम्पनीले पनि दिनु त दिन्थ्यो होइन, दिन्छु भनिरहेको थियो। अनि सो भोलि शनिबार आइतबार त अब होइन पुरै बिजी हुन्छ, जानु पाउँदैन मालिकहरू होइन। अनि सो आज पनि अब उनीहरू नमाज पढ्नु गयो, 2 बजी कति 12 बजीतिर हिँडिहाल्यो। अनि सो ल्याउनु पाएन होइन। अस्ति पठाएको थियो, अस्ति चाहिँ पाएन रहेछ, यही फाइबरको रहेछ र अनि त्यो फाइबरको राम्रो हुँदैन होइन। त्योमा अर्कोले अर्को अर्डर गरिरहेको छ, अर्को ल्याइदिन्छु भनेको थियो। अब हेरौँ, यो मैले ल्याइहालेँ होइन, भोलि दिनमा मालिकले ल्याइदिइहालेछ भने पनि त्यो पनि राख्ने हो होइन। त्यो चाहिँ पछि घर जाने बेला हुन्छ अथवा युज हुन्छ हुँदैन, हेरौँ गाइजहरू, ल्याउँछ ल्याउँदैन। अनि सो गाइजहरू मोरिससमा होइन धेरैजनाले कमेन्टहरू गरिराख्नु भएको छ मोरिससको इन्फर्मेसन भ्लगहरूको लागि होइन। अनि सो धेरैजनाले कमेन्टहरू गरिराख्नु भएको छ। सो कमेन्टहरूको जतिजनाको भए पनि मैले रिप्लाई गर्ने कोसिस गरिरहेको छु नि त गाइजहरू। अनि सो सबैजनाले होइन सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला गाइजहरू होइन। सो आजको भ्लगमा चाहिँ तपाईँलाई त्यस्तो इन्फर्मेसन भ्लगहरू त्यति साह्रो भएन होइन। अनि सो मैले तपाईँलाई भनिहालेँ यो गभर्मेन्टबाट पाउने जुन जति पनि पैसा थियो नि त्यसको बारेमा मैले तपाईँलाई डिटेल गरिहालेँ होइन। तपाईँले सुरुमा आएर यहाँनिर पहिला नर्मल चाहिँ ब्याङ्क एकाउन्ट बनाउनुहोस् होइन। ब्याङ्क एकाउन्ट बनाउनुलाई अलिकति झमेला लाग्यो क्या मलाई चाहिँ यहाँनिर चाहिँ होइन। हाम्रो चाहिँ एमसिबीको छ, आप्साको बनाउनु खोजेको, आप्साको पनि के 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 भनिबस्छ नि मालिकले, मालिकको एमसिबीमा मान्छे चिनेको रहेछ, एमसिबीमै बनाइदिइहाल्यो। अब के चाहिँ गर्नु त गाइजहरू होइन। सो एमसिबीको छ हाम्रो चाहिँ गाइजहरू। यो महिनादेखि पनि ब्याङ्क एकाउन्टमै आउँछ सेलेरी हाम्रो होइन। अस्ति बनिदिएको होइन, अस्ति चाहिँ ह्यान्ड क्यास दिएको थियो, अनि यो महिनादेखि चाहिँ हातमै आउँछ गाइजहरू है त।